त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको नेता भरत खड्का हुनुहुन्छ। भरत खड्काजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस पार्टी के हेरेर बस्छ, सरकारमा छ, तर शिक्षकहरू सडकमा छन्, डाक्टरहरूको माग बल्ल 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 सम्बोधन गर्ने भनेर भनेको छ, सरकारी सडकमा छन्, कर्मचारीहरू सडकमा आउँदैछन्, किन यस्तो भइरहेको छ? जताततै आन्दोलन
यो दुखद कुरा हो ऋषिजी, किन भन्दाखेरि यो नेपाली कांग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी, लार्जेस्ट पार्टी र त्यस्तै अब एमाले नेपालका ठुला दुई दल मिलेर बनेको सरकारको बेला यस्ता किसिमका कुराहरू हुनु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो।
होइन भइराखेको छ, हुनु छैन, तर भइराखेको छ।
यो
किन भइराखेको छ?
अवस्थामा नेपाली काङ्ग्रेसले र एमालेको जुन बहुमतको सरकार छ दुई तिहाईको, यस्ता आन्दोलनहरूलाई ठिक ढङ्गले समयमा व्यवस्थापन गर्न सक्ने हैसियत राख्नुपर्छ। किन भन्दा अब यी दुई ठुला दलले गल्ती गर्ने यिनलाई छुट छैन। अस्ति शिक्षकमाथि दमन भएको छ, यो बडा दुखद घटना हो। म भर्त्सना पनि गर्न चाहन्छु। जुन देशमा शिक्षकलाई हामी आदर गर्न सक्दैनौँ, सम्मान गर्न सक्दैनौँ, त्यो देशको राज्य सभ्य छ कि छैन, जिम्मेवार छ कि छैन भन्ने कुरालाई यसले प्रमाणित गर्छ। आज शिक्षकलाई दमन गरेर होइन, उनीहरूलाई पनि थाहा छ यो राज्यको हैसियत के छ, कुन अवस्थामा छ भन्ने बुझेका छन्। तर उनीहरूका अल्पकालीन दीर्घकालीन कुन किसिमका माग हुन्, क्याबिनेटले के कुरालाई सम्बोधन तत्काल गर्न सकिन्छ र ऐनबाट कस्तो कुरा ल्याउँदाखेरि शैक्षिक सुधार संस्थागत ढङ्गले, किन भन्दाखेरि सामुदायिक विद्यालयहरू कमजोर छन्, तिनलाई संस्थागत त्यसको विकास र त्यसको गुणस्तरीय कसरी कायम राख्न सकिन्छ र शिक्षक पेसालाई मर्यादित र चुस्त कसरी बनाउन सकिन्छ भनेर पनि ऐनमा व्यवस्था गर्नु जरुरी हुन्छ। अब यो धेरै लामो समयसम्म यो शिक्षक आन्दोलनलाई अब रमिताको रूपमा सरकारले हेर्नुहुन्न। मलाई के लाग्छ भन्दाखेरि अब काङ्ग्रेसले नै पहल गर्नुपर्छ। यदि यो समस्या समाधान भएन भने सबैभन्दा ठुलो क्षति काङ्ग्रेसलाई हुन्छ।
होइन, काङ्ग्रेसले पहल गर्न सकेन भरत खड्काजी, काङ्ग्रेसको महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएको हो नि त, खोइ त जिम्मेवारी पुरा गरेको
अब एउटा कुरो उनीहरूलाई त्यो जिम्मेवारी दिएको कुरा गर्ने मात्र जिम्मेवारी हो कि म्यान्डेट के हो ऋषिजी? कुरा के हो भन्दा कुराले मात्र परिणाम आउँदैन।
होइन। कुराकानी गरेर संवाद गरेर सहमति खोज्ने भनेर काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले जिम्मेवारी दिएर बाहिर जानुभएको, थाइल्यान्ड जानुभएको तपाईँलाई थाहा छैन?
मलाई होइन, त्यो कुरा मैले पनि सुनेको छु, तर कुरा मात्र गरेर होइन कि म्यान्डेट के हो त, समाधान गर्ने खालका यही कुराको म्यान्डेट भनेर उनलाई दिएर भोलि सरकारले सम्बोधन उनीहरूले गरेको कुरामा गर्ने कि नगर्ने, त्यो कुराको सरसल्लाहको आधारमा उनीहरूलाई म्यान्डेट दिनुपर्छ। कुरा गर्न त केही ठुलो कुरो छैन, तर कुरा त सरकारका मन्त्रीहरूले सरकारले पनि त गरिराखेको छ, तर कुरो मिलिराखेको छैन र त्यो म्यान्डेट दिनुपर्छ जिम्मेवारीपूर्वक। उनीहरूलाई यो किसिमको सीमारेखा हो, यो म्यान्डेट हो भनेर उनीहरूलाई दिँदाखेरि बेस हुन्छ। खालि कुरा गर भनेर एउटा टाइम पास गर्ने हिसाबले जानु हुँदैन। यसलाई ठट्टाको विषय बनाउनु पनि हुँदैन। गम्भीर रूपमा एउटा जिम्मेवारीपूर्वक कङ्ग्रेसले नै यसको जिम्मेवारी लिनुपर्छ। अब यस्तै किसिमका आन्दोलन, यस्तै किसिमका चाहिने समस्या र जटिलतामा काङ्ग्रेसले सरकारमा बस्नुको कुनै औचित्य छैन।
होइन, आन्दोलन भइराखेको छ, शिक्षकहरूलाई दमन भयो, तपाईँलाई थाहा छ, सडकमा शिक्षकहरू आएको आज एक महिना पुग्न लागिसक्यो, सरकारले अझै पनि निष्कर्षमा पुर्याउन सकेको छैन, मागहरू पुरा गरेको छैन, विद्यालय शिक्षा विधेयक ल्याएको छैन। हिजो वार्ता भयो, वार्तामा सहमतिको सम्भावना कति छ भनेर मैले सोद्धाखेरि अझै पनि सरकार गम्भीर छैन। सरकारले तत्काल विद्यालय शिक्षा विधेयक नल्याएसम्म हामी आन्दोलन रोक्दैनौँ भनेर शिक्षकहरूले भनेका छन्। किन यस्तो भइराखेको छ भन्दाखेरि त्यो तपाईँहरूकै निकम्मापनको कारणले, काङ्ग्रेसकै कारणले देशमा अस्थिरता आयो। यसको जिम्मेवारी काङ्ग्रेसले कि नलिने?
हजुर, एउटा कुरो के हो भन्दाखेरि विधेयक भनेको कुरो प्रक्रिया हुन्छ, यसको वैधानिक प्रोसेसको आधारमा ल्याउने कुरा, त्यो त आश्वस्त पार्न सक्नु पर्यो नि त। सरकारले शिक्षकहरूलाई विश्वासमा लिन सक्नु पर्यो नि। ती त पढे लेखेका विद्वान हुन् नि, शिक्षक हुने त कुनै पटमूर्ख होइन नि, त पढे लेखेका गुरु हुन्। 25-30 वर्ष चाहिने शिक्षामा उनको आफ्नो दखल छ, पेसामा दखल छ, उनीहरूलाई कन्फिडेन्समा ल्याउने हैसियत सरकारले राख्नु पर्यो नि। अब यो दुई तिहाईका दुई ठुला दल मिलेर पनि यी समस्यालाई पनि समाधान गर्न नसकिने हो भने देशमा के मेसेज जान्छ? यो व्यवस्थाप्रतिको मेसेज के जान्छ?
मुलुकको अवस्था कुन ठाउँमा जान्छ, यो कुराप्रति दुईटा दल संवेदनशील हुने कि नहुने? रमिता हेरेर बस्ने अनि विज्ञापन गरेर बस्ने अनि यो विज्ञप्ति निकालेर बसेर समाधान हुँदैन। समस्याको चुरो के हो त्योसँग नजिक आएर त्यो चुरोलाई पत्ता लगाएर यी समस्या समाधान गर्नु पर्यो। चिकित्सकको बेग्लै छ, लघुवित्तको बेग्लै छ, अर्काको बेग्लै छ। यसरी कति दिन यो देश धान्न सक्छ, नागरिक धान्न सक्छन्, कसरी यो देश चल्न सक्छ? अब दुई ठुला दल मिलेर पनि राजनीतिक स्थायित्व छैन, आर्थिक समृद्धि छैन, सुशासन छैन, अझ भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, अराजकता बढेको छ। यसरी कति दिन ठेक्न सक्छन् जनताहरूले, मुलुकले कति दिन ठेक्न सक्छ? कुन सरकारप्रति विश्वास गर्ने? दुई तिहाईको सरकार, दुईटा ठुला दल मिलेर पनि अझ पनि सुशासन दिन सकेन, सही कुरा जटिलतालाई व्यवस्थापन गर्न नसक्ने हो भने अब कस्तो किसिमको सरकारको परिकल्पना हामीले गरेका हौँ, हामीलाई कस्तो किसिमको ऊ चाहिएको हो त? त्यसरी यहाँ अहिले प्रश्न उठेको छ। त्यसैले ऋषिजी, कुनै पनि कुरालाई सरकारमा बसेका मान्छेले खेलाइची गर्नु हुँदैन, गम्भीरताका साथ लिनुपर्छ र जिम्मेवारीका साथ लिनुपर्छ। प्रधानमन्त्रीले पनि बकबक गरेर बोल्नु हुँदैन, जे पाए त्यही बोल्नु हुँदैन। देशको कार्यकारी पदमा बसेका मान्छेहरूले कुन शब्द चयन गर्नुपर्छ यी कुराको पनि ख्याल राख्नुपर्छ। अब प्रधानमन्त्रीका अभिव्यक्ति हेर्ने हो, शब्द चयन हेर्ने हो भने कहिलेकाहीँ आफूलाई पनि बडा पीडा हुन्छ, किनभने मेरो पनि प्रधानमन्त्री हो, नेपाली नागरिकको प्रधानमन्त्री हो, जैसँग पनि जोडी खोजिराख्नुपर्ने, जससँग पनि जे शब्द बोलिदिनु पर्ने, हामीले त सिक्ने हो नि उहाँहरूबाट। अबको पुस्ताले त उहाँहरूबाट सिक्ने हो र उहाँहरूका व्यवहार, उहाँहरूको चालचलन, उहाँहरूका क्रियाकलाप र भाषा र शब्दहरू सिक्ने लायकका छन् कि छैनन्? त्यसैले मलाई के लाग्छ भन्दा यी दुई ठुला दुई दल असफलताको बाटोमा छन्। देशमा यसले ठुलो जटिलता निम्त्याउन सक्छ। यो कुराको संवेदनशीलता विशेष गरेर काङ्ग्रेसले यसलाई लिनै पर्छ। काङ्ग्रेसले यसलाई एक्टिभली एक्सनमै आएर यी समस्याको समाधान गर्न काङ्ग्रेसले अब ढिलो चाँडो गर्नु हुँदैन। काङ्ग्रेस जिम्मेवार पार्टी हो, लार्जेस्ट पार्टी हो, सरकारमा छ, काङ्ग्रेस सरकारमा भएको अनुभूति दिलाउनुपर्छ। समयमा यथाशीघ्र एक दुई दिनभित्र शिक्षकहरूको समस्या समाधान गरेर जानुको विकल्प छैन। दमन गरेर यो समस्या सुल्झिँदैन।
होइन, तपाईँले भन्नुभयो ठिक छ, शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ, विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ, त्यसको प्रक्रिया होला, सरकारले भनेको छ हामी ल्याउँछौँ। तर शिक्षकहरू जबसम्म विधेयक आउँदैन तबसम्म हामी सडक छोड्दैनौँ भन्छ नि त फेरि।
यो एउटा कुरो के हो भने विधेयक हुने कुरो प्रक्रियागत रूपमा आउँछ, उनीहरूलाई विश्वास दिलाउनु पर्यो नि, कन्फिडेन्समा राख्नु पर्यो। उहाँहरूलाई थाहा छ, पटक पटक तीनवटा प्रधानमन्त्रीसँग उहाँहरूले सम्झौता गरेका छन्, कसैसँग 51 बुँदे, कसैसँग 25 बुँदे, कसैसँग 6 बुँदे। प्रचण्डजी हुँदा पनि भएको छ, शेरबहादुरजी हुँदा पनि भएको छ, केपीजी हुँदा पनि भएको छ। त्यसैले अहिले विश्वसनीयता सरकारमा बसेको मान्छेको गुमेका कारणले उहाँहरूले त्यो विधेयक बनेर जानुपर्छ भनेर माग राख्नु भएको छ। उहाँहरूलाई थाहा छ विधेयकका आफ्ना प्रोसेसहरू छन्, संसदीय प्रोसेस मार्फत विधेयक बन्छ, कानुन बन्छ, त उहाँहरूले बुझेका छन्। तर विश्वासमा लिनु पर्यो। त विश्वासमा लिइसकेपछि विधेयक त भोलि सदनबाटै बनिन्छ। त्यो कुरा पहिलो कुरा विश्वासको वातावरण छिटोभन्दा छिटो शिक्षकहरूलाई विश्वासको वातावरण क्रिएट गरेर उहाँहरूलाई विश्वासमा लिनु पर्छ र शिक्षकहरूलाई सम्मानित तरिकाले, उहाँहरूलाई अपमान गरेर होइन, सम्मानित तरिकाले। जुन देशमा गुरुको सम्मान हुँदैन त्यो देशमा कसैको सम्मान हुँदैन। त्यसैले एउटा सभ्य राज्यको सभ्य सरकारले आफ्ना गुरुहरूलाई सम्मानित तरिकाले उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विश्वासमा लिनुपर्छ। उहाँहरूले यो देशको समस्या बुझेको छ, ती जानकार छन्, त्यसैले गर्दाखेरि उहाँहरूले हाम्रो देशको हैसियत बुझेको छ। अब माग राख्दा, आन्दोलन गर्दा त कतिपय ठुल्ठुला माग पनि राखिन्छन्, हामीले पनि राखेकै हुने। त्यसैले उहाँहरूले त्यो कुरा बुझेको छ। उहाँहरूलाई छिटोभन्दा छिटो विश्वासमा लिनुको विकल्प छैन। काङ्ग्रेसले रमिता हेरेर सरकारमा 10 जना मन्त्रीहरूलाई नोकरी खुवाएर यसबाट पनि काङ्ग्रेस पनि उम्कन सक्दैन। काङ्ग्रेसले बढी जिम्मेवार भएर यो समस्याको पहल र देशमा जति पनि जटिलता छन् त्यसको समस्याको पहल काङ्ग्रेसले गर्नुपर्छ। इतिहासले पनि त्यो काङ्ग्रेसलाई त्यो जिम्मेवारी सधैँ दिएको छ। ठुला ठुला चाहिने समस्यालाई पनि काङ्ग्रेसकै नेतृत्वमा समाधान भएका छन्। यो धेरै ठुलो समस्याको विषय होइन। संवैधानिक भित्र यो शिक्षक वर्गहरूलाई कन्फिडेन्समा लिएर उहाँहरूलाई आश्वस्त पारेर उहाँहरूका जायज माग छिटोभन्दा छिटो क्याबिनेटबाट हुन सक्ने क्याबिनेटबाट र विधेयकबाट ल्याउन सक्ने विधेयकबाट चाहिने गर्ने वातावरण गराएर उहाँलाई सम्मानजनक रूपमा यो चाहिने आन्दोलनलाई चाहिने व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
पहिले भरतजी जाँदा मलाई के बताउनुहोस्, तपाईँले भन्नुभयो अब कांग्रेस सरकारमा बस्नुको औचित्य सकियो, कांग्रेस सरकारबाट बाहिरिनुपर्छ भन्ने तपाईँको बटम लाइन हो।
वास्तवमा यी दुई ठुला दलहरू किन मिलेका भन्दा अब हामी राजनीतिक स्थायित्व दिन्छौँ, आर्थिक समृद्धि गर्छौँ, सुशासन दिन्छौँ, यो संविधानलाई सबैको अपनत्व हुने किसिमले संविधानमा हामी संशोधन गर्छौँ भनेर सात बुँदे लिएर आएको हो नि त। त्यो कुरा कति भयो त? त्यो सरकार गठन भएको अब करिब करिब 10-11 महिना हुन थालिसक्यो। सरकारको पर्फर्मेन्स हेर्दाखेरि त सरकार त किन कर्तव्य मुडमा बसिराखेको छ, रमिते भइराखेको छ। यस्तो सरकारमा बस्नुको औचित्य नेपाली काङ्ग्रेसको छ कि छैन? नेपाली काङ्ग्रेसको नेतृत्वले गम्भीर भएर समीक्षा गर्ने बेला म त अब यी दुईटा ठुला दल मिलिसकेपछि कमसेकम राजनीतिक स्थायित्व दिएर देशमा शान्ति अमन चैन कायम गरेर आर्थिक एक्टिभिटीलाई अगाडि बढाएर सुशासन दिनुपर्छ भन्ने पक्षमा थिए र यही सरकारलाई 84सम्म टिकाउनुपर्छ भन्ने मान्यता थियो। तर यही तरिकाले सरकारमा बसिरहनको कुनै औचित्य छैन। त्यसैले नेपाली काङ्ग्रेसको नेतृत्वले गम्भीर भएर यसको समीक्षा गरेर आफ्नो स्वार्थ पूर्ति गर्नका लागि होइन कि राष्ट्र र जनतालाई केन्द्रभागमा राखेर नेपाली काङ्ग्रेसले सोच्नुपर्ने गम्भीर रूपमा नेतृत्वले सोचेर अब अगाडि बढ्नुको विकल्प छैन। यदि यही रूपमा नेपाली काङ्ग्रेस सरकारमा बस्ने हो भने यसको कुनै औचित्य छैन। मुलुकलाई पनि यसले फाइदा गर्दैन, कङ्ग्रेसलाई पनि फाइदा गर्दैन।
त्यसो भए अब कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि पहल गर्नुपर्छ, प्रचण्डले भनिसक्नु भएको छ, त्यो सम्भव छ।
एउटा कुरो अर्को पनि म भन्छु ऋषिजी, तपाईँले यो कुरा बडा सान्दर्भिक सोध्नुभयो, म धन्यवाद। यस्तै किसिमका सरकार बनाउनुको औचित्य छैन। सरकार परिवर्तनले मात्र समस्या समाधान पनि हुने होइन, तर त्यसले परिणाम दिने हो। परिणाम खोजेका हुन् जनताले, सरकारका अनिवार्य व्यक्तिका अनिवार्य परिवर्तन खोजेका छैनन्। जनताले परिणाम खोजेका छन्, सुशासन खोजेका छन्, आर्थिक एक्टिभिटिज खोजेका छन्, यो राज्य मेरो पनि हो भन्ने अपनत्व खोजेका छन्। त्यो विश्वास दिलाउने नेतृत्व चाहिएको छ ऋषिजी। यो सरकार आज प्रचण्डसँग, भोलि केपीसँग, पर्सि अर्कोसँग, त्यो खेल नखेलौँ, तर परिणाम दिने किसिमले मात्र जाउँ। मेरो भन्नु खोजेको अहिलेको सरकारको गतिविधिबाट जनताहरू आक्रान्त छन्, सबै वर्गहरू आन्दोलित छन्। यो सरकारको विश्वसनीयता गुमेको छ, काङ्ग्रेसको पनि विश्वसनीयतामा हरास आइराखेको छ। त्यसैले काङ्ग्रेसले भोलि यसै सरकारलाई सुधार गर्ने हैसियत राख्नु पर्यो। पहिला राख्नु सकेन भने विकल्प पनि खोज्नुपर्छ। विकल्प भनेको केही अनिवार्य बदल्नका लागि होइन, बेटर परिणाम दिनका लागि। जो सरकार परिवर्तन भइसकेपछि उसको प्रोडक्टिभिटी
होइन, अब परिणाम त दिनु पर्यो, मन्त्रीहरूले काम गर्नु पर्यो। कङ्ग्रेसका 10 जना मन्त्रीमा तपाईँलाई के लाग्छ, अहिले ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्न सक्नु भएको छ? ऊर्जा क्रान्ति गर्न सक्नुहुन्छ उहाँले?
होइन। म व्यक्तिगत रूपमा कसैसँग अहिले मेरो गुनासो केही छैन। केही मान्छेहरूले राम्रो काम पनि गरिराखेका छन्, केही गर्ने खालका छन्, केही वातावरण पनि पाएका छैनन्। तर जुन तरिकाले अझ चुस्त दुरुस्त भएर चाहिने जानुपर्ने त्यो वातावरण बनेको छैन। त्यसका लागि पनि हाम्रा काङ्ग्रेसबाट सहभागी साथीहरूले पनि आफ्नो पर्फर्मेन्स किनभने बढाउनुपर्छ। र अब यो प्रधानमन्त्री पद्धति भएको नाताले मन्त्रीहरूका पनि केही सीमा हुन्छन्, त्यो कुरा हामीले पनि बुझेका छन्।
होइन, मन्त्रीहरूले कति राम्रो काम गरेको छ? मेरो प्रश्न, ऊर्जा मन्त्रीले कति राम्रो काम गर्न सक्नु भएको छ?
त्यो सीमाभित्र बसेर प्रधानमन्त्री पद्धतिको मूल्य र मान्यतालाई आत्मसात गरेर हाम्रा सहभागी मन्त्रीहरूले आफ्नो पर्फर्मेन्सलाई जनताका माझमा देखाउनुपर्छ र उनीहरूले कमसेकम काङ्ग्रेसबाट सहभागी भएका मन्त्रीहरू युनिक छन्, उनीहरूले यो युनिक काम गर्यो भनेर त्यो मेसेज दिनुको विकल्प छैन।
तपाईँले त
अरू लोभमा अरूमा उनीहरूले फस्नु पनि हुँदैन। उहाँहरूले एउटा निष्काम, एउटा चाहिने के हो भन्दाखेरि जनताको भलाइका लागि उहाँहरूले सम्हालेका मन्त्रालयबाट सेवा गराएहरूले सम्मान तरिकाले सेवा पाउनुपर्छ, त्यो अनुभूति जनतालाई हुने किसिमले जानुपर्छ।
Thank you so much Bharat खड्काजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, तपाईँलाई पनि, तपाईँको नेटवर्कलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।